वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ। दर्शन देऊ प्रभु करुणा गाथ, दर्शन देऊ प्रभु करुणा गाथ। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ। दर्शन देऊ प्रभु करुणा गाथ, दर्शन देऊ प्रभु करुणा गाथ। एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, माथि सिन्दुर मुकुट शरीर मूषकको सवारी, माथि सिन्दुर मुकुट शरीर मूषकको सवारी। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ। दर्शन देऊ प्रभु करुणा गाथ, दर्शन देऊ प्रभु करुणा गाथ। पान चढौँ दुबो चढौँ फुल चढौँ मेवा,
वेदोक्त वर्णाश्रम धर्मको। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसतनुभ्यसेमहि देवहितं यदायुः। बोलो भक्तवत्सल भगवान को, पुरुषोत्तम भगवान को, सद्गुरुदेव भगवान को, वेदोक्त वर्णाश्रम धर्म को। श्रद्धेय परम पूजनीय यतिवर परमहंस परिव्राजकाचार्य स्वामी 1008 ज्ञानानन्द सरस्वतीजी गुरु महाराज, आश्रमवासी सन्त मण्डलीहरू, विद्वद्वरहरू, यस सत्सङ्गमा उपस्थित हुनुभएका ममतामयी आमाहरू, आदरणीय बुबा, दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस पावन घडीमा भगवान पुरुषोत्तमको आराधना, पुरुषोत्तम मास महात्म्य श्रवणलाई माध्यम बनाएर दोस्रो दिनको सत्सङ्गमा प्रवेश गरिरहेका छौँ। हामी एउटा अज्ञान अवस्थामा छौँ। यो पुरुषोत्तम मास अत्यन्त उत्तम मास हो। यसमा काहीँ शुभ कर्म गर्नु हुँदैन, धर्म कर्महरू गर्नु हुँदैन भनेर महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण महिना हाम्रो त्यसै जाने थियो। आज हाम्रा अगाडि एउटा आश्रम अवस्थित छ। यो आश्रम हुनुको then ब्रह्मलीन गुरु महाराजको then हो। त गुरुलाई वैराग्य धारण गरेर जङ्गलमा जाने माध्यम भनेको पुरुषोत्तम मासको व्रत हो। हामीले सुनेका थियौँ। हामी त सानो सानो अवस्थाबाटै गुरुजीसित हिँडियो। गुरुजीले भन्नुहुन्थ्यो, बडो विचित्रपूर्वक पुराणमा उल्लेख भएको पाइन्छ। यसलाई पाठ पनि गरियो। विचित्र कथाहरू छन्। मनुष्यहरूलाई जीवनमा चाहिने सारा कुराहरू यसले सिकाउँछ। अब छोटो समयमा सबै कुरा हामी जान्न सक्दैनौँ, तापनि यो 3-3 वर्षमा गीताको 15 अध्याय हेऱ्यौँ भने यसमा विशद व्याख्या भएको पाइन्छ। पुरुषोत्तम नाम योग पञ्चदशोध्याय भनेर 15 अध्याय समाप्त हुन्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले भन्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे।
नारायण वासुदेव। मञ्चस्थ पण्डितवर कमल प्रसाद पण्डितज्यू, अन्य आश्रमका सन्त मण्डली, पुरुषोत्तम भगवानका परम पावन दिव्य चरित्र श्रवणका लागि सन्मुख हुनुभएका समस्त गुरुभक्तहरू, अब सबै शान्त मुद्रामा आफ्ना आसनमा रहनुहोला। यहाँ प्रस्तुत भइराखेको छ। हिजो प्रथम दिनको प्रवचन गरिसकेका छौँ। बद्रिका आश्रममा भगवान नारायणले नारदप्रति उपदेश गर्नुहुन्छ। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूको जिज्ञासा अनुसार सुत महर्षिले परम पावन प्रसङ्ग प्रस्तुत गर्नुहुन्छ। काम्यक वनमा अत्यन्त दुःखातुर भएका, दुःखमा पनि धर्म मर्यादालाई परित्याग नगरेका पञ्च पाण्डव समक्ष भगवान श्रीकृष्णले दुःख निवारणको उपाय बताउँदै हुनुहुन्छ। सुखमास्यताम परतरे चेतः समाधीयताम भनेर लेख्नु भएको छ। हे मनुष्य, तिमी भारतवर्ष भरतखण्ड जम्बुद्वीप आर्यवर्त क्षेत्रमा मानव जस्तो उच्च कोटिको देवताहरूद्वारा पनि स्तुत्य भएको शरीर लिएर जन्मेका छौ। कलहको बीचमा मात्र र प्रपञ्चको बीचमा मात्र रहेर तिमीले महान आयुलाई नाश गरिदियौ भने आत्मग्लानि हुन्छ, परिणाममा ठुलो पश्चाताप हुन्छ। कीट पतङ्गको शरीर जरुर प्राप्त हुन्छ। मानव शरीरमा आएको बेलामा यदि कर्म बिग्रे, कर्म भ्रष्ट अर्थात् साधु महात्मा शिष्ट पुरुषहरूले गरेका नीति निर्देशन विपरीत कर्म हुन गए, श्रुति स्मृतिहरूले जे जस्ता कर्मको वर्णन गरेका छन्, कृत्य कर्म मान यो कर्म गर यो कर्म नगर भनेर जसरी नीति निर्देशन गरेका छन्, त नगर भनेका कर्ममा यदि मानवले साहस गर्यो भने कीट पतङ्ग जलचर नारकीय शरीरलाई अवश्य नै प्राप्त गर्नु पर्दछ। यदि शिष्ट पुरुषको नीति निर्देशन विपरीत कर्म आचरण हुन गए भने न शरीरम पुनः पुनः बारम्बार शरीर प्राप्त हुने आशा गर्नु हुँदैन। मानव शरीर अन्य शरीर प्राप्त हुँदो रहेछ। थाहा गर्नु। उनीहरूको कपटपूर्ण व्यवहारको पनि मर्यादा पालना गर्दै पञ्च पाण्डवहरू राजभवनलाई परित्याग गरेर, 84 व्यञ्जनलाई परित्याग गरेर, दुधका फेन जस्ता बिस्तराहरूलाई परित्याग गरेर, मान सम्मानलाई परित्याग गरेर 13 वर्षको लागि कष्टसाध्य जंगलको यात्रा प्रारम्भ गरे। यो सबै वस्तुलाई अलग गर्न मानव शरीरदेखि अतिरिक्त अन्य शरीरद्वारा सत र असत, धर्म अधर्म, पाप पुण्यको विवेचना गर्न मिल्दैन, किनकि त्यहाँ अन्तःकरण अत्यन्त मलिन हुन्छन्, इन्द्रियहरू पनि अनुकूलका छैनन्, शरीर पनि परतन्त्र छ, बुद्धि अत्यन्त मलिन भएको कारणले धर्म अधर्म, पाप पुण्य र द्रष्टा र दृश्य के हो यसलाई अलग गर्न सक्दैन। पञ्च पाण्डवले भगवान श्रीकृष्णको दिव्य छविले युक्त भएको अनुहार देख्छन्, वदन देख्छन्, प्रणाम गर्छन्। हे भगवान, दक्षिणा भेटी के अर्पण गरौँ, रत्न हाम्रो साथमा छैन, प्रणाम स्वीकार गर्नुहोस् भनेर उनीहरूले प्रणाम मात्र गरे। व्यक्तिगत बाँच्नु त पशुमा छँदैछ, आफ्ना केटाकेटी सिवाय कि पशु मानव भएर जन्मिसकेपछि सारा व्यवहार पक्ष होस् वा अध्यात्म पक्ष होस्, यी सारा पक्षलाई सम्हाल्दै अगाडि लैजानु पर्ने हुन्छ। पाँच पाण्डवको आर्तनाद भगवान श्रीकृष्णले सुन्नुभयो। पहिला ए माताजी पहिला भन के भयो, के रोज्ने? यी बुढाले त रोजिराखेका छन् यिनीहरूले फेरि। के रोज्ने? खोइ बाटो खनेको स्वर्ग जाने भनेको, यो पनि कलाधर बाको कीर्तन हो। अब स्वर्ग जाने भनेको हो भने कलाधर बाको कीर्तन घटेको रे। खोइ बाटो खनेको स्वर्ग जाने भनेको, स्वर्ग जाने भनेको बाटो खन्नु पर्यो। परमेश्वरले मानवको शरीर विवेकपूर्ण बनाएर पठाइदिएको छ। यहाँ आएर पूर्णतया विवेक गर्न सकिएन, जड र चेतनलाई अलग गर्न सकिएन, आफ्नो गन्तव्यताको यथार्थ निधो गर्न सकिएन भने भोलि गएर पश्चाताप हुन्छ। अरे कति खाइयो, कति बसियो, कति कमाइयो, आज रित्तै, भोलि के हुन्छ? तपाईहरुलाई सीतादेखि पर केही जान्नुहुन्छ? घाटसम्म त दाजुभाइहरू जाने भयो, कोही मिश्री खान त पाइन्छ भनेर जाने होला, कोही भोलि अब तेह्रौँका दिन घिउ र भात दन्काउन पाइन्छ भनेर होला कि नहोला, यसको सम्बन्धमा बहुतै विचार गर्नुपर्ने। यस राति न रूपराणी तथा शरीराणि विहाय दृढा नन्यानि संयाति नवानि देही। शरीर यदि चितमा गएर जलिसक्यो, जलमा रहे चन्द्रमाले अमृत वर्षण गर्न थाल्यो। भगवान सूर्यनारायणले सारा विश्व ब्रह्माण्डलाई प्रकाश दिन थाल्नुभयो। तारागणहरूले यो सृष्टिलाई अत्यन्त सुन्दर बनाए। औषधि लता वृक्षहरूले सारा प्राणीहरूको भरण पोषण गर्ने प्रतिज्ञा गर्दै अगाडिपट्टि लए, यथा समयमा फुल्ने फल्ने काम गर्न थाले, हराभरा हुन थाले। आकाशवायु।